साथीहरु नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। आजको यस भिडियोमा विश्वको भूगोल र विश्वको इतिहासबाट सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्दैछौँ। आउनुहोस् ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। पहिलो प्रश्न रहेको छ, पेट्रोलोजी के को अध्ययन गर्ने शास्त्र हो? पेट्रोलोजी है त। पेट्रोलोजी माटोको हो कि जीवावशेषको हो कि अथवा चट्टान अथवा पहाड, कुन चाहिँको अध्ययन गर्ने शास्त्र हो त? यसको सही जवाफ रहेको छ चट्टान। Option C is the correct answer. यहाँ रहेको माटोको अध्ययन गर्ने शास्त्रलाई चाहिँ पेडोलोजी भन्छ। त्यस्तै जीवावशेषको अध्ययन गर्ने शास्त्रलाई चाहिँ प्यालेन्टोलोजी भन्छ। अनि पहाडको अध्ययन गर्ने शास्त्रलाई चाहिँ ओरोलोजी भन्छ है त साथीहरू, त्यो पनि ख्याल गर्नुहोला। लागौँ दोस्रो प्रश्नतर्फ। अङ्ग्रेजी अङ्क 7 हैन, 7 जस्तो देखिने महादेश कुन चाहिँ हो त? अफ्रिका, एसिया, युरोप, दक्षिण अमेरिका, यिनीहरूमध्ये कुन चाहिँ महादेश अङ्ग्रेजी अङ्क 7 जस्तो देखिन्छ? यसको सही जवाफ रहेको छ अप्सन ए अफ्रिका महादेश। अफ्रिका महादेश चाहिँ अङ्ग्रेजी अङ्क 7 जस्तो देखिन्छ। अब यहाँ अप्सनहरू हेरौँ साथीहरू। एसिया महादेश, एसिया महादेश चाहिँ के हो त? यसलाई के भनिन्छ? यसलाई महादेशको पनि महादेश भनिन्छ, होम अफ म्यान भनिन्छ है त एसिया महादेशलाई। त्यसै गरी युरोपलाई के भनिन्छ त्यो पनि थाहा पाइराखौँ। युरोप के हो? तिनतिरबाट पानीले घेरिएको मरुभूमि नभएको महादेश हो। तिनतिरबाट पानीले घेरिएको र मरुभूमि नभएको। अनि त्यसै गरी दक्षिण अमेरिका, दक्षिण अमेरिकाको बारेमा भन्नुपर्दाखेरि चाहिँ अति कम विकसित जुन लिस्ट डेभलप्ड कन्ट्री छन् यसमा यो महादेशमा छैनन् हैन। अति कम विकसित राष्ट्र चाहिँ यसमा छैनन्। अनि यसलाई के भनिन्छ अर्को? यो पंक्षीहरूको महादेश भनिन्छ दक्षिण अमेरिकालाई। त्यस्तै सर्पहरूको महादेश पनि दक्षिण अमेरिकालाई भनिन्छ। अर्को प्रश्न हेरौँ। विश्वमा सबैभन्दा बढी चित्रलेखन र फोटो खिचिएको पहाड कुन चाहिँ हो त? है, विश्वमा सबैभन्दा बढी चित्रलेखन गरिएको र फोटो खिचिएको पहाड Mount Aconcagua, Mount Elbrus, Mount Fuji अथवा माउन्ट माछापुच्छ्रे, कुन चाहिँ हो त? यसको सही जवाफ रहेको छ option C Mount Fuji. Mount Fuji कहाँ पर्छ त साथीहरू? माउन्ट फुजी जापानमा पर्छ है त, जापानमा पर्छ। जापानको सबैभन्दा अग्लो पहाड हो। 3700 मिटर है त, 3776 मिटर उचाइ छ। यो एउटा ज्वालामुखी पहाड हो। कस्तो ज्वालामुखी पहाड हो त भन्दाखेरि तिनवटा ज्वालामुखी पहाडहरूबाट बनेको एउटा सिङ्गो पहाड हो माउन्ट फुजी हैन। अनि एउटा रोचक प्रश्न रहेको छ हाम्रो नेपालसँग सम्बन्धित। नेपालको माउन्ट फुजी भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ त भन्दाखेरि मनास्लु हिमाललाई है त। नेपालको माउन्ट फुजी भनेर चाहिँ मनास्लु हिमाललाई चिनिन्छ। अर्को प्रश्नतर्फ लागौँ। तलका मध्ये कुन भनाइ गलत रहेको छ है त? तलका मध्ये कुन भनाइ चाहिँ गलत छ त? विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी हो, ठिक छ। विश्वको सबैभन्दा गहिरो गल्छी चाहिँ अन्ध गल्छी हो। यो म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो अन्ध गल्छी भनेको चाहिँ। त्यस्तै अप्सन बीमा रहेको छ विश्वको सर्वाधिक उचाइमा फुल्ने फुल स्टेलरिया डेकुम्बन, यो पनि सही रहेको छ। भूमध्य रेखा एसियाको मालदिप्स, भारत, इन्डोनेसिया तीन देश भएर जान्छ। तीन देश भएर चाहिँ जान्छ, तर यहाँनिर भारत चाहिँ होइन है साथीहरू, भारत चाहिँ होइन। मालदिप्स ठिक छ, मालदिप्स भएर जान्छ, इन्डोनेसिया भएर पनि जान्छ, तर भारत चाहिँ होइन। भारतको ठाउँमा चाहिँ कुन देश भएर जान्छ त? किरीबाटी है त। किरीबाटी भन्ने देश भएर चाहिँ जान्छ। ती तिनवटा देश चाहिँ भएर चाहिँ भूमध्य रेखा जान्छ। त्यही भएर कुन गलत छ भन्दाखेरि अप्सन सी गलत छ। भारतको ठाउँमा चाहिँ किरीबाटी हुनुपर्ने हो। अप्सन डी पनि हेरिहालौँ। भूमध्य रेखाबाट सबैभन्दा नजिक रहेको एसियाको राजधानी सिङ्गापुर हो, यो ठिक छ है त। यसको सही जवाब चाहिँ अप्सन सी भएको छ। अर्को प्रश्न हेरौँ। विश्व पानी दिवस है त, विश्व पानी दिवस, वाटर डे अथवा जलस्रोत दिवस भन्छ यसलाई, कहिले मनाइन्छ त भन्दाखेरि विश्व पानी दिवस अप्रिल 22 हो कि मार्च 22, मे 22 अथवा फेब्रुअरी 22, कुन चाहिँ हो त? यसको सही जवाफ रहेको छ अप्सन बी मार्च 22। मार्च 22लाई चाहिँ विश्व पानी दिवसका रूपमा मनाइन्छ।
त्यस्तै अर्को प्रश्न हेरौँ। वाणिज्य महासागर है त, वाणिज्य महासागर भनेर चिनिने महासागर कुन हो? प्रशान्त, हिन्द, सुमेरु अथवा आन्ध्र, यिनीहरूमध्ये कुन चाहिँ वाणिज्य महासागर हो त? यसको सही जवाफ रहेको छ अप्सन डी आन्ध्र महासागर। आन्ध्र महासागरलाई वाणिज्य महासागर भनिन्छ। आन्ध्र महासागरको बारेमा थप जान्नु पर्दाखेरि चाहिँ के हो त यो? यो एउटा व्यस्त महासागर हो हैन, व्यस्त महासागर हो। त्यसैगरी यो सबैभन्दा दोस्रो ठुलो, माफ गर्नुहोला, दोस्रो ठुलो र तेस्रो गहिरो महासागर हो। अनि अँध्यारो महासागर पनि भनिन्छ, आन्ध्र महासागरलाई अँध्यारो महासागर पनि भनिन्छ है त। अर्को हेरौँ, 1 डिग्री अक्षांशमा कति किलोमिटर फरक पर्दछ है त? 1 डिग्री अक्षांशमा कति किलोमिटर फरक पर्दछ भन्छ। यो पृथ्वी हो भने पृथ्वीको यो इक्वेटर, यसलाई भूमध्य रेखा भन्छ, 0 डिग्रीको हैन। अनि यो नर्थ है, यो साउथ, यो इस्ट हैन, यो वेस्ट, यसरी गर्दाखेरि चाहिँ अक्षांश रेखाहरू चाहिँ कुन हो त भन्दाखेरि यो पूर्व पश्चिम रेखाहरूलाई चाहिँ अक्षांश रेखा भन्छ है त। यसरी यहाँबाट आएका यसरी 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 आउने रेखाहरूलाई चाहिँ अक्षांश रेखा भन्छ। यसरी माथि माफ गर्नुहोला, यो माथि उत्तरबाट दक्षिणतर्फ आएका रेखाहरूलाई चाहिँ देशान्तर रेखा भन्छ, देशान्तर रेखा भन्छ भने पूर्वदेखि पश्चिम भएका रेखाहरूलाई चाहिँ अक्षांश रेखा भन्छ। अब यहाँ प्रश्न के हो, 1 डिग्री अक्षांश रेखामा कति किलोमिटर फरक पर्छ भन्ने प्रश्न हो। अप्सनहरू रहेका छन्, 101 किलोमिटर हो कि 111 किलोमिटर, 130 किलोमिटर अथवा 180 किलोमिटर, कुन चाहिँ हो त? यसको सही जवाफ रहेको छ अप्सन बी 111 किलोमिटर। 1 डिग्री अक्षांशमा 111 किलोमिटर फरक पर्छ है त। अक्षांश रेखा कस्तो हुन्छ? पूर्ण वृत्ताकार हुन्छ है त, सर्कुलर हुन्छ हैन, पूर्ण वृत्ताकार हुन्छ, काल्पनिक इमेजिनेरी रेखा हो र यो पूर्वदेखि पश्चिमसम्म रहेको हुन्छ है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 8, भूकम्पबाट भएको मानवीय धनजनको नोक्सानी हैन, क्षति, यो मापन गर्ने एकाइलाई चाहिँ के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् रेक्टर इकाइ हो कि मर्केली एकाइ, एसआई एकाइ अथवा माथिको कुनै पनि होइन। यसको सही जवाफ गेस गर्नुहोला हजुरहरू। यसको सही जवाफ रहेको छ मर्केली एकाइ है त। भूकम्पबाट भएको मानवीय धनजनको नोक्सानी अथवा क्षति मापन गर्ने एकाइलाई मर्केली एकाइ भन्छ। यो मर्केली एकाइ कहिले पत्ता लगाएको भन्दाखेरि सन् 1880 मा। कसले पत्ता लगाएको भन्दाखेरि यो जियोसेफ मर्क्याली भन्ने मान्छेले चाहिँ यो मर्केली एकाइ पत्ता लगाएको। यो रेक्टर एकाइ भनेको पनि जानिराखौँ साथीहरू। यो रेक्टर एकाइ भनेको चाहिँ हैन भूकम्पको लहर अथवा शक्तिको गति अथवा तीव्रता है त। भूकम्पको तीव्रता मापन गर्ने एकाइलाई चाहिँ रेक्टर एकाइ भन्छ। कति ठुलो भूकम्प गयो भनेर 7.8 रेक्टर स्केल भन्छ नि 72 सालको भूकम्प। त्यस्तै यो भूकम्पको गति अथवा त्यसको तीव्रता मापन गर्ने चाहिँ रेक्टर एकाइ भयो। भूकम्पबाट भएको मानवीय धनजनको नोक्सानी अथवा क्षति चाहिँ मर्केली एकाइमा नापिन्छ। प्रश्न नम्बर 9 रहेको छ, फादर अफ वाटर है त, फादर अफ वाटर भनेर चिनिने नदी कुन हो? फादर अफ वाटर मिसिसिपी हो कि नाइल हो कि अमेजन अथवा भोल्गा, कुन चाहिँ हो त भन्दाखेरि यसको सही जवाफ रहेको छ अप्सन ए मिसिसिपी नदीलाई चाहिँ के भन्छ? फादर अफ वाटर भन्छ। यसलाई अर्को के नामले पनि चिनिन्छ? ओल्ड म्यान रिभर पनि भनिन्छ है त। अनि यो नाइल नदी के हो त? नाइल नदीको बारेमा विश्वको सबैभन्दा लामो नदी हो। अमेजन नदी कस्तो हो? अमेजन नदी विश्वकै सबैभन्दा ठुलो नदी हो। अनि भोल्गा नदीको बारेमा युरोपको सबैभन्दा ठुलो अनि लामो दुईटै भोल्गा नदी हो भन्ने कुराहरू पनि जानिराखौँ है त। प्रश्न नम्बर 10, चीन र जापानमा आउने आँधीलाई के भनिन्छ? चीन र जापानतिर आउने आँधीलाई चाहिँ के भन्छ? स्ट्रमलाई साइक्लोन भन्छ अथवा टाइफुन, टोर्नाडो अथवा हरिकेन, कुन चाहिँ भन्छ होला त? हजुरहरूले गेस गर्नुहोस् साथीहरू, यो महत्त्वपूर्ण रहेको छ, सोधिराख्छ यो प्रश्न चाहिँ। यसको सही जवाफ रहेको छ अप्सन बी टाइफुन है त। चीन र जापानतिर आउने आँधीलाई चाहिँ के भन्दो रहेछ?
टाइफुन भन्दो रहेछ। अब यति जान्दै गर्दा साइक्लोन पनि जानिराखौँ। साइक्लोन चाहिँ कहाँको हो त? साइक्लोन हिन्द महासागरमा आउने आँधी हो। टोर्नाडो कहाँ हो त? टोर्नाडो भनेको यो अमेरिकाको चाहिँ दक्षिण पूर्व हैन, अमेरिकाको दक्षिण पूर्वी किनारातिर आउनेलाई टोर्नाडो भन्छ। अनि ह्युरिकेन, यो ह्युरिकेन चाहिँ कहाँको हो त भन्दाखेरि पश्चिमी द्वीप समूहमा आउने आँधी चाहिँ ह्युरिकेन हो है। यति जानिसकेपछि हामी अर्को प्रश्नतर्फ लागौँ। अब यो विश्वको भूगोलबाट चाहिँ प्रश्नहरू सकिएको छ। साथीहरू, कस्तो लाग्दैछ भिडियो? यदि उपयोगी लाग्दैछ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै उपयोगी महत्त्वपूर्ण प्रश्नहरू सहितको भिडियो लिएर आउने गर्दछु। अब विश्वको इतिहासबाट राखिएका प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 11 है त, मेसोपोटामियाको आधुनिक नाम के हो भन्ने प्रश्न रहेको छ। मेसोपोटामियाको आधुनिक नाम हामीलाई सोधेको छ। अप्सनहरू रहेका छन् इरान, इराक, इजिप्ट र ग्रिस। कुन चाहिँ होला त साथीहरू? गेस गर्नुहोस् त हजुरहरूले। मेसोपोटामियाको आधुनिक नाम है। यसको सही जवाफ रहेको छ अप्सन बी इराक। इराकलाई चाहिँ मेसोपोटामिया भनिन्छ। प्राचीन कालमा चाहिँ मेसोपोटामिया भनिन्छ। अनि यो मेसोपोटामिया भनेको चाहिँ एउटा सभ्यता पनि हो हैन, सभ्यता पनि हो। यो के भन्छ, यो टिग्रिस र युफ्रेटस नदीको बिचको भूभाग हैन मा चाहिँ विकसित सभ्यता हो मेसोपोटामियाको सभ्यता भनेको। अब यहाँ इजिप्ट रहेको छ। इजिप्टमा चाहिँ मिश्रको सभ्यता हैन, त्यो पनि ख्याल राखौँ। इजिप्टमा चाहिँ मिश्रको सभ्यता, त्यसै गरी ग्रिसमा हैन युनानी सभ्यता भन्छ अथवा ग्रिक सभ्यता भन्छ, यिनीहरू रहेका छन्। इराक चाहिँ के भयो त? इराक चाहिँ मेसोपोटामियाको आधुनिक नाम हो है त। प्रश्न नम्बर 12, विश्व प्रसिद्ध पुस्तक द प्रिन्सका लेखक को हुन् हैन? द प्रिन्सका लेखक को हुन् भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् दान्ते, पेट्राक, बोक्कासियो, मेकियावेली। कुन चाहिँ होला त साथीहरू? यो विश्वको इतिहासबाटको प्रश्न हो। यसको सही जवाफ रहेको छ विश्व प्रसिद्ध पुस्तक द प्रिन्सका लेखक मेकियावेली हुन् है। मेकियावेली चाहिँ द प्रिन्सका लेखक हुन्। अब यहाँ अप्सनमा रहेका अरू व्यक्तिहरूको पनि महत्त्वपूर्ण पुस्तकहरू रहेका छन्, त्यो पनि सँगैसँगै याद गरिहालौँ। यसरी पढ्दाखेरि चाहिँ हाम्रो मेमोरी पावर बढ्ने हुन्छ। एउटै रिलेटेड कुराहरू सँगसँगै राखेर अध्ययन गर्नुभयो भने तुलनात्मक स्टडी हुन्छ र त्यसले गर्दाखेरि हाम्रो मेमोरीमा रिटेन्सन पावर पनि बढ्छ है त। मेकियावेलीको the prince पढ्दै गर्दाखेरि दान्तेको the divine comedy भन्ने रहेको छ हैन, एकदमै प्रख्यात पुस्तक डिभाइन कमेडी। अनि पेट्राकलाई के भनिन्छ त? पेट्राकलाई मानवतावादका संस्थापक भनिन्छ यिनलाई, पेट्राकलाई हैन। अनि बोक्कासियोको चाहिँ महत्त्वपूर्ण पुस्तक रहेको छ डेकामेरोन भन्ने, यो पनि ख्याल गर्नुहोला है त। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 13, the last judgement है, एकदमै बहुचर्चित हैन कृति, माफ गर्नुहोला चित्र, बहुचर्चित चित्र, विश्वविख्यात चित्र हैन, the last जजमेन्टका चित्रकार चाहिँ को हुन् भन्ने प्रश्न रहेको छ, अथवा यो कसको चित्र हो भन्ने प्रश्न रहेको छ। माइकल एन्जेलो हो कि राफेल, लियोनार्दो दा भिन्ची अथवा बेकन, कसको होला त है साथीहरू? गेस गर्नुहोला। यसको सही जवाफ रहेको छ माइकल एन्जेलो है त। विश्वविख्यात चित्रकार माइकल एन्जेलोको चाहिँ the last judgement. अब यहाँ अरू पनि महत्त्वपूर्ण व्यक्तिहरू रहेका छन् है। यो लियोनार्दो दा भिन्चीको हैन मोनालिसा, हामीले बच्चैदेखि पढ्दै आएको मोनालिसा एकदमै विश्वविख्यात चित्र। अनि राफेलको पनि एउटा चित्र छ, राफेलको चित्रलाई चाहिँ सिस्टाइन म्याडोना भन्छ, सिस्टाइन म्याडोना राफेलको चित्रलाई चाहिँ। यो कुराहरू पनि जानिराखौँ है त। प्रश्न नम्बर 14 तर्फ लागौँ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा सोधेको छ है त। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को हुन् त? अप्सनहरू रहेका छन् जोन प्रथम हुन् कि जोन द्वितीय, जो हेनरी चतुर्थ अथवा लुई सोह्रौँ। को चाहिँ हुन् त? म्याग्ना कार्टा विश्वविख्यात यो मानव अधिकार पत्र भन्छ यसलाई। साथीहरू, म्याग्ना कार्टा कहिले हस्ताक्षर भएको थियो त? यसको एन्सर जान्नुभन्दा पहिला यसको हस्ताक्षर भएको मिति थाहा पाइराखौँ। सन् 1215 जुन 15 मा है त।
बेलायतको रनिमेड भन्ने ठाउँमा चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गरिएको थियो। हस्ताक्षर गर्ने को थिए त भन्दाखेरि अप्सन बी है त, अप्सन बी जोन द्वितीय, त्यतिखेरका राजा जोन द्वितीयले हस्ताक्षर गरेका थिए। यति कुरा थाहा पाइराख्नु पर्यो है त। अब प्रश्न नम्बर 15मा लागौँ। पानीबाट चल्ने चर्खा वाटर फ्रेमका आविष्कारक को हुन् भन्ने प्रश्न सोधिएको छ है त। पानीबाट चल्ने चर्खा वाटर फ्रेमका आविष्कारक को हुन् हैन? अब जेम्स वाट हुन् कि जेम्स हारग्रिभ्स र Sir Richard Arkwright, George Stephenson, कुन चाहिँ हुन् त? यो औद्योगिक क्रान्तिबाट सोधिएको प्रश्न हो। यसको सही जवाफ रहेको छ अप्सन सी है त, सर रिचार्ड आर्कराइट चाहिँ पानीबाट चल्ने चर्खा अथवा वाटर फ्रेमका आविष्कारक हुन्। यति थाहा पाउँदै गर्दा यो औद्योगिक क्रान्तिबाट सोधिएको प्रश्न भएको भएर मैले यहाँ जेम्स वाटको के हो त हैन, यो पनि थाहा पाइराखौँ, सँगैसँगै पढ्दाखेरि सजिलो हुन्छ। जेम्स वाटले बाष्प इन्जिनको आविष्कार गरेका थिए, बाष्प इन्जिन है त। अनि यो जेम्स हारग्रिभ्स, यिनको पनि एउटा आविष्कारक छ, स्पिनिङ जेन्नी भन्ने है। स्पिनिङ जेन्नी चाहिँ जेम्स हारग्रिभ्सको। अनि यो लास्ट अप्सन जर्ज स्टेफेन्सनको पनि एउटा के छ त, बाष्प शक्तिबाट चल्ने रेलवे इन्जिनको आविष्कार चाहिँ जर्ज स्टेफेन्सनले गरेका थिए है त। ल प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 रहेको छ, प्रथम विश्वयुद्धको समयमा है, फर्स्ट वर्ल्ड वारमा नेपालका प्रधानमन्त्री को थिए भन्ने प्रश्न छ। सजिलो छ प्रश्न हैन, पढिराखेको। अब देव शमशेर हो कि चन्द्र शमशेर, भीम शमशेर अथवा जुद्ध शमशेर, कुन चाहिँ हो त साथीहरू? यसको सही जवाफ अप्सन बी चन्द्र शमशेर है त। प्रथम विश्वयुद्धको समयमा चाहिँ नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर थिए है त। ल अब प्रश्न नम्बर 17, मुसोलिनी विश्वविख्यात राजनीतिज्ञ हुने मुसोलिनी भन्ने कुन देशको प्रधानमन्त्री थिए त? यिन चाहिँ कुन देशको प्रधानमन्त्री थिए त भन्दाखेरि अप्सनहरू रहेका छन्, फ्रान्स हो कि इटाली हो कि जर्मनी अथवा बेलायत, कुन चाहिँ हो त हैन? यसको सही जवाफ रहेको छ, यसको सही जवाफ अप्सन बी इटाली। मुसोलिनी कुन देशका थिए त? इटाली भन्ने देशका थिए है। यी पनि तानाशाह नै गनिन्छन्। मुसोलिनी त्यतिखेरको इटाली देशका प्रधानमन्त्री थिए। ल अर्को प्रश्न हेरौँ, भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रथम कदम केलाई मानिन्छ? भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रथम कदम केलाई मानिन्छ? अब अप्सनहरू सिपाही विद्रोह हो कि असहयोग आन्दोलन हो कि सविनय अवज्ञा आन्दोलन हो अथवा भारत छोडो आन्दोलन, कुन चाहिँ हो त? यो चारवटा मध्ये अब यसको सही जवाफ रहेको छ सिपाही विद्रोह। भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रथम कदम चाहिँ सिपाही विद्रोहलाई मानिन्छ। यो पढ्दै गर्दाखेरि सिपाही विद्रोह कहिले भएको थियो त त्यो पनि जानिराखौँ। सिपाही विद्रोह चाहिँ 1800 है, 1800 कहिले त 57 है त, 1857 चाहिँ सिपाही विद्रोह भएको थियो। अब यहाँ अप्सन अरू तिनवटा अप्सन पनि महत्त्वपूर्ण रहेको छ। असहयोग आन्दोलन कहिले भएको थियो? 1920मा, सन् 1920मा असहयोग आन्दोलन भएको थियो। सविनय अवज्ञा आन्दोलन हैन, भद्र अवज्ञा आन्दोलन पनि भन्छ यसलाई, 1930मा भएको थियो, सन् 1930 है त। अनि भारत छोड आन्दोलन चाहिँ यो लगभग अन्तिम अन्तिमतिर 1942तिर, सन् 1942तिर भारत छोड आन्दोलन भएको थियो। ल अर्को प्रश्न हेरौँ, पाकिस्तान कहिले स्वतन्त्र भयो भन्ने प्रश्न रहेको छ है। पाकिस्तान कहिले स्वतन्त्र भयो भन्ने प्रश्न रहेको छ। भारत र पाकिस्तान चाहिँ आज र भोलि जस्तो दुई दिन सँगैसँगै लगभग स्वतन्त्र भएका थिए। अब यहाँ अप्सन 1947 अगस्त 12, अगस्त 13, अगस्त 14, अगस्त 15 रहेको छ। यसको सही जवाफ अप्सन सी 1947 अगस्त 14, अगस्त 14मा पाकिस्तान स्वतन्त्र भएको हो भने भारत चाहिँ कहिले भयो त? भारत सन् 1947 अगस्त 15मा स्वतन्त्र भएको है त। यति पनि यो पनि हेरिराखौँ, सन् 1947 अगस्त 15मा स्वतन्त्र भएको हो। ल आजको अन्तिम प्रश्न साथीहरू, रुसी क्रान्ति कहिले भएको थियो? रुसी क्रान्ति कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सनहरू 1914 हो कि 1915, 1916 अथवा 1917, कुन चाहिँ हो त? हेर्नुहोस् त, रुसी क्रान्ति। यसको सही जवाफ 1917 है त। अप्सन डी 1917मा चाहिँ रुसी क्रान्ति भएको थियो। यति थाहा पाउँदै गर्दा रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ है त। रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ। साथीहरू, आजको प्रश्नहरू सबै सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? उपयोगी लाग्यो होला भन्ने अपेक्षा लिएको छु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै उपयोगी अन्य भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।